Hello guys, good morning and welcome back to another vlog. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ। आज चाहिँ म अरू बेला जहिले बाहिरको भ्लग्स घुमेको कुनै केही लिएर आउँथे, आज चाहिँ म अलिकति फरक खालको भ्लग्स, फरक खालको भिडियो लिएर आएको छु है त। म चाहिँ आज चाहिँ नेपालबाट अमेरिका कसरी आउन सकिन्छ त, धेरैजनाले भिडियोमा कमेन्ट गरिराख्नु भएको हुन्छ, प्लस जानकारी राख्ने इच्छा गर्नुभएको हुन्छ। त्यसो हुँदा म लिगल तरिकाबाट, फेरि अर्को कुरा धेरैजनाले कमेन्ट म्यासेजमा पनि सोध्नु भएको हुन्छ, मेक्सिको हुँदै कसरी आउने, त्यहाँ जेल परेको कसरी छुट्ने, मलाई त्यो सम्बन्धी जानकारी भएन है त। त्यो अब मेक्सिको हुँदै इलिगल रूपमा आउने बारेमा मलाई जानकारी छैन र मलाई नसोध्नु पनि होला है त। त्यो बारेमा म सुरुमै भन्न चाहन्छु, किनभने धेरैजनाले मलाई सोधिराख्नु भएको हुन्छ, मलाई त्यो बारेमा जानकारी भएन। र म त के पनि भन्न चाहन्छु भन्दा त्यसरी इलिगल रूपमा मेक्सिको हुँदै 50, 60, 70 लाख खर्च गरेर आउनुभन्दा त्यो 50, 60, 70 लाखलाई नेपालमा गर्नु भने यहाँभन्दा धेरै राम्रो हुन्छ। र यहाँ आएर पनि तपाईँको पेपर हुँदैन, तपाईँको सोसल सेक्युरिटी हुँदैन, तपाईँको ग्रिन कार्ड हुँदैन, तपाईँले इलिगल रूपमा तपाईँले काम गर्नै पाउनुहुन्न बाबा। यहाँ आएर फर इक्जाम्पल अब पक्ड्यो भने तपाईँलाई डिपोर्ट गरिदिन्छ। त्यसो हुँदा त्यो बाटो नआउनु होला। म चाहिँ लिगल तरिकाबाट 5 तरिका कसरी आउन सकिन्छ त त्यो बारेमा कुरा गर्छु। अब एक नम्बरमा भनेको नेपालमा एकदमै फेमस छ होइन त, स्टुडेन्ट भिसाबाट हामी अमेरिका आउन सक्छौँ। अब प्रत्येक वर्ष नेपालबाट 13,000 भन्दा माथि विद्यार्थी अमेरिका स्टुडेन्ट भिसामा आउनुहुन्छ। र अब स्टुडेन्ट भिसामा आउनको लागि भनेको +2 पास गरिसके पछाडि GRE TOEFL गरेर अप्लाई गरेर आउन सकिन्छ। त्यो बारेमा म इन्डिभिजुअली बारेमा छुट्टै पछि पनि भिडियो बनाउला। र कस्तो हुन्छ भन्दा स्टुडेन्ट भिसामा आउँदा चाहिँ म सुरुमै भन्न चाहन्छु, तपाईँले जति सजिलो सोच्नुहुन्छ नि, लाइक नेपालबाट त गयो महिनाको घन्टाको यति कमाउने भन्ने मात्र थाहा हुन्छ होइन त, यति कमायो यतिमा ऋण तिर्छु यतिमा कमाउँछु भन्ने सोच हुन्छ। त्यो सोचेर नआउनु होला है त। स्टुडेन्टमा आउनु म सुरुमै अलिकति सचेत गर्न चाहन्छु। यहाँ आइसके पछाडि भनेको त उता सोचे जस्तो हुँदैन, एकदम गाह्रो हुन्छ, स्ट्रगल गर्नुपर्छ। सुरुमै झ्याप्पै पैसा कमाइहाल्ने सोचले नआउनु होला तपाईँ यदि विद्यार्थी भिसामा आउँदै हुनुहुन्छ भने अलिकति गाह्रो हुन्छ। अब पैसा झ्याप्पै कमाइहालिँदैन, पढ्नु पर्यो, काम पनि प्रशस्त मात्रामा गर्न पाइँदैन। त्यसो हुँदा अलिकति मेन्टालिटी चाहिँ अलिकति चेन्ज गरेर आउनु होला। र अर्को कुरा कस्तो छ भन्दाखेरि यदि तपाईँ आउँदै हुनुहुन्छ भने IT र नर्सिङ पढ्न आउनेलाई चाहिँ अलिकति राम्रो हुन्छ है त यहाँनिर, किनभने भोलि गएर पढिसके पछाडि जागिर पाउनेको कुरादेखि लिएर ग्रिन कार्डहरू पेपरहरू पाउनेको कुरा भयो, अलिकति सजिलो हुन्छ। फेरि IT र नर्सिङ बाहेकको अरूलाई नराम्रो हुन्छ नआउनु भन्ने कुरा होइन, राम्रो हुन्छ, तर कम्पेरिजनमा चाहिँ अलिकति राम्रो हुन्छ। अब स्टुडेन्ट भिसामा आउँदा अभियसली अलिकति खर्चिलो अलिकति महँगो त हुने नै भयो, किनभने अब पैसा तिरेर आउनु पऱ्यो होइन त। त्यसो हुँदा अलिकति महँगै हुन्छ। अब आएर पनि अब भने जस्तो प्रशस्त काम गर्न पाइँदैन। त्यसो हुँदा बटम लाइन के हो भन्दाखेरि झ्याप्पै पैसा कमाइ हाल्ने सोच बनाएर नआउनु होला स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने। त्यस्तै अर्को भनेको अब भिजिट भिसामा पनि हामी अमेरिका आउन सक्छौँ नेपालबाट। र भिजिट भिसामा चाहिँ कस्तो हुन्छ भन्दा जसलाई अथवा टुरिस्ट भिसा अथवा बिजनेस भिसा पनि भनिन्छ। अब भिजिट भिसामा आउन अलिकति गाह्रै हुन्छ है त, अब सबैलाई अब भिजिट भिसा दिँदैन होइन त। त्यसो हुँदाखेरि अब कस्तो हुन्छ भन्दा बिजनेस कन्फरेन्सहरू भयो, प्रोफेसरहरू एजुकेसन भयो, कोही कोही पोलिटिकल भिसामा पनि आउनु भएको हुन्छ होइन त। त्यस्तै अब साइन्टिफिक कन्फरेन्सहरूमा पनि अब साइन्टिस्टहरू आउनुहुन्छ। त्यस्तै अब यता बसेको छ ग्रिन कार्डहरू छ, अब आफ्नो प्यारेन्ट्सहरू सिटिजन छ, प्यारेन्ट्सहरू ल्याउनलाई फर इक्जाम्पल अब नानी धेरैले भन्नुहुन्छ नानी भएको बेला ल्याउँछन् बाबाआमालाई, त्यो चाहिँ कुन भिसा सर भनेर पनि भन्नुहुन्छ। त्यो चाहिँ टुरिस्ट भिसा अन्तर्गतै पर्छ है त, सबैजना टुरिस्ट भिसामै पर्छ। र धेरैजना अब टुरिस्ट भिसामा आउनेहरू पनि धेरैजना अब यहाँ आएर लुकेर बसेर काम गरेको पनि देखेको छु मैले। तर त्यस्तोमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति अब लाइक यहाँ पक्रियो भने उता नेपाल डिपोर्ट गरिदिन पनि सक्छ, डिपोर्ट गरिदिन्छ भनौँ न। तर यदि पक्रिहाल्यो भने म अब केही मेरो देशमा यस्तो सिचुएसन छ भनेर केही प्रब्लम देखाएर म यतै बस्छु, म त अलिक सेक्योर छैन, त्यो टाइपको एउटा केही गरेर गर्नुभयो भने तपाईँले कोर्टमा गएर लड्नुपर्ने हुन्छ। र यदि तपाईँले जित्नुभयो भने you can stay here, otherwise you have to go, तपाईँलाई डिपोर्ट गरिदिन्छ है त। तपाईँले यदि केस हार्नुभयो भने चाहिँ तपाईँ नेपाल जानुपर्ने हुन्छ। अब अर्को टाइपको भिसा भनेको H1 बी भिसा भनेर भनिन्छ। यो चाहिँ अलिकति नेपालीलाई चाहिँ अलिकति कम्ती नै दिन्छ है त H1B visa. यो चाहिँ कस्तो भन्दा स्पेसिफिक ट्यालेन्टेड मान्छेलाई अथवा हाइली स्किल्ड पिपुल छ नि उनीहरूलाई दिन्छ यो चाहिँ H1B visa. यो भनेको चाहिँ प्रत्येक वर्षको मार्च 2 मा ओपन हुन्छ र प्रत्येक वर्ष वर्ल्डभरिबाट 85,000 H1B भिसामा अमेरिकाले ल्याउँछ। अब यो एसियाको कुरा गर्नुपर्दा चाहिँ अब मेनली भनेको चाहिँ इन्डिया त्यस्तै चाइनाबाट H1B भिसामा आउने गर्छन्। किन त्यस्तो गर्छन् भन्दाखेरि अब अमेरिकन बेस्ड कम्पनीहरू भनेको चाइना इन्डियामा बेसी छ, त्यसो हुँदाखेरि उनीहरू त्यहाँ काम गर्छन् र उनीहरूको थ्रुबाट एप्लाई गरेर यहाँ आउँछन्। अब नेपालमा चाहिँ अलिकति युएस बेस्ड कम्पनीहरू पनि कम्ती भनौँ न होइन त, न्यून छ। त्यसो हुँदाखेरि नेपाली अलिकति कम्ती नै आउनु भएको छ यो H1B भिसामा। त्यस्तै एग्रिकल्चर भिसा भनेर धेरैले भन्नुहुन्छ, अहिले लाइक एग्रिकल्चर भिसा खुलो नेपाललाई भनेर पनि धेरैले भन्नुहुन्छ। त्यो चाहिँ हल्का कुरा आएको, कन्फर्म भएको छैन है त त्यो बारेमा। H1B visa agriculture भिसामा चाहिँ अस्तिसम्म अब नेपाललाई एकदमसँगले H2B visa, sorry H2B visa नेपाललाई चाहिँ थिएन है त, त्यो चाहिँ थिएन। तर एग्रिकल्चरको कुरा आइरहेको छ, कुरा कन्फर्म भएको छैन है त। मलाई धेरैजना त्यो बारेमा पनि मेसेज गर्नुहुन्छ, कन्फर्म भयो भने अवश्य त्यो बारेमा भिडियो आउँछ नि। र H2B visa भनेको चाहिँ अब मैले अलिकति विकसित देशहरू भयो, अस्ट्रेलिया भयो, जापानहरू भयो, त्यस्तो देशहरूलाई बाट प्राय आउनुहुन्छ। त्यस्तै अर्को भनेको अब famous visa, DV visa, DV lottery visa भयो, चिट्ठा भिसा होइन त। यसलाई चाहिँ अलिकति इजी भिसा पनि भन्ने गरिन्छ। किन भन्दाखेरि अब यो चाहिँ अब प्रत्येक वर्ष विश्वभरिबाट 50,000 मान्छे अमेरिका EDV लटरीबाट आउँछन्। त्यस्तै प्रत्येक देशबाट 7%, 7-7% गरेर छुट्याएको छ। र नेपालको कन्टेक्स्टमा कुरा गर्नुपर्दा 3500देखि 4000, 5000 प्रत्येक वर्ष DV भिसामा अमेरिका आउनुहुन्छ। यो चाहिँ भनेको अक्टोबरमा खुल्छ। अब यो बारेमा त्यतिखेरै भिडियो बनाउला। अब DV परिसकेपछि मान्छे डाइरेक्ट आएर ग्रिन कार्ड, सोसल सेक्युरिटी हुन्छ, यहाँ आएर काम गर्न सेटल हुन पाइन्छ। प्लस म पढ्छु नि भन्दा पनि हुन्छ, म भर्खरै पढेर भर्खर सक्दैछु, आफ्नो विचार है त, पेपरहरू सबै पाउँछ। त्यस्तै अब अर्को तरिका भनेको यदि अब यहाँ अमेरिकामा ग्रिन कार्ड भएको केटा अथवा ग्रिन कार्ड भएको केटी छ भने बिहा गर भने त्यसरी पनि डाइरेक्ट हामी आउन सक्छौँ। अब म तपाईँहरूलाई अर्को कुरा के मेनली इम्पोर्टेन्ट कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दा मसँग अलमोस्ट 4-5 जना 6 जना होला, 6 जना लाइक अनलाइन थ्रुबाट कसैले अमेरिकाको यस्तो हुन्छ भनेर भनेछ, अप्लाई गरेर त्यसरी फेक भनौँ न, फेक इभन भिसाको फोटोकपी पनि पठाइदिएको हुँदो रहेछ। त्यसो गरेर धेरैजना ठगिनु भएको छ। तपाईँहरू चाहिँ एकदम होसियार हुनु है त, एकदम होसियार हुनु। तपाईँलाई कसैले अनलाइनमा यस्तो लाइक अब आयो भने तपाईँले के बुझ्नु पर्यो भन्दा यो फेक हो। किनभने कसैले अनलाइनमा त्यत्तिकै म तँलाई अमेरिका लान्छु भनेर आउँदैन, तर धेरैजना ठगिनु भएको छ। सो एकदम केयरफुल हुनु होला यो बारेमा, किनभने मसँग 5-6 जना अलरेडी कन्ट्याक्टमा आइसक्नु भएको छ र मैले त्यही भएर पनि मैले यो भिडियो बनाएको। किनभने त्यसरी त्यति सजिलै लाइक अब अनलाइनमा कसैले चाह्यो म तँलाई लान्छु भनेको भरमा अमेरिका ल्याउन सक्दैन, अलिकति प्रोसेस गाह्रो छ। त्यो सो तपाईँहरू एकदमसँगले सचेत हुनुहोला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला। यस्तै यस्तै नयाँ र रोचक भिडियो म दिनदिनै बनाएर हाल्छु। भोलि अर्को राम्रो भ्लग्स आउँछ। So thank you so much, bye.